हो।
थोरै पानीले पखालेको राम्रो हुँदैन। ए पाँचचोटि पखाल्नुपर्छ भरिभरि पानीमा। साग त खाने हो मस्ती, धोएर राख्ने नि हुँदैन। अनि हामीले अनि मुनि धेरै माथि नराख्ने, तल राख्ने के। अनि अब म यसरी राख्छु, त्यो धेरै होइन, कोही माथि उसमा हामी भोलि खान्छौँ होला, पर्सि दुई छाकमा त सकिहाल्छौँ नि, दुई तिन छाकमा त। अब दुई चारचोटि पखाल्छौँ, अब एकचोटि त पखाल्ने। फर्सीको मन्टो पनि छ टन्न, त्यो पनि केलाउने छुट्याउने, म एकै ठाउँ धोएँ। यो पनि अघि मैले यो पनि सिनित्त धोएको, यो पनि सबै सिनित्त धोएको छु। के गर्नु, अलिकति बालो लाग्यो त किरकिरे लाग्छ। अनि मस्त यसो आमामा ल पकाउने बेला पनि अलिअलि चाहिँ धुनुपर्छ। यो सबै आजै तयारी धोएको होइन, यो अलिकति माटो पखालेको, अलिकति त होइन, मजाले नै धोएँ। धुनु त फर्सीको मन्टो पनि छ। भोलि पकाउने बेला पनि एकचोटि पखाल्नुपर्छ, पकाउने बेला फेरि पखाल्नुपर्छ। यो त योसँग पाँचचोटि पखालेँ मैले, यति नपखाले म त सागहरू के केलाउनु त कतिचोटि केलाएको मैले। यहाँ मेथीको साग छ, अनि यहाँ फर्सीको मन्ट, कातरीको साग, रायोको साग सबै छ। यति गरेपछि धेरै दिन राख्दैन, खाइहाल्दैन हो नि। अब पछि त्यो ओइलेपछि राम्ररी पखालिँदैन, राम्ररी नपखालेपछि आफूले सिकसिको लाग्छ। ल सँगो पानी, हरियो खोर्सानी टोक्यो, मसिनो मसिनो पारेर पर पर भुटेर खायो कोही मजाले, कहिलेकाहीँ चाहिँ मजाले पकाएर पिठो अलिअलि हाल्यो, धेरै पिठो हालेको मिठो लाग्दैन, पिठो हालेर मजाले लपक्क पकाएर खाने। केलाएको त कतिचोटि मैले। यहाँ भिडियो बनाउने चाहिँ को हो, को नि चिन्दिनँ। भिडियो बनाउने मान्छे को हो? भिडियो बनाउने मान्छे को होला म चिनेको छैन। नाम भन्छ त, भिडियो बनाउने मान्छे को हो? नाम भन्छ त, नाम त्यो हो। भिडियो बनाउने मान्छेको नाम त्यो हो। यसको बाल्टीको त चार बाल्टी, चार बाल्टीले पखालेँ मैले। अब पकाउने बेला फेरि एकचोटि, पकाउने बेला मान्छेले धेरै पखाल्नु हुँदैन, भिटामिन सबै जान्छ भन्नुहुन्थ्यो उसले हजुरआमाले। तर के गर्नु, भिटामिन जान्छ भनेर किराहरू यताउतासँग गर्नु भएन, फोहोर खानु भएन। सद्गुरुदेव प्रभु परमपिता परमेश्वर, के गर्नु, फोहोरै खानु भएन, भिटामिन जान्छ भनेर। साग त मेरो त पखाल्ने त कति कति यहाँ गर्दै लान त भिडियो नै बनाउने मान्छे नि खोज्नु नपर्ने, अनि के चाहियो मलाई? युट्युबमा हाल्नु पर्ने, टिकटक बनाउनु पर्ने, आफूलाई सम्झन बिर्सन राख्नुपर्ने फोटोहरू, भिडियोहरू। रहरे मान्छेको त नाता नातिना पनि रहरे नै जन्मिँदो रहेछन्। आफै यसो गरेर भिडियो बनाउँथ्यो, अहिले त ए मरेर लाने जिन्दगी के छ, दुई दिनको चोला, आजको आजै भोलिको भोलि नै युट्युब बनाउनु पर्ने मान्छेलाई त नाति पनि ठ्याक्कै मिमी जस्तो। मेरो नाति अहिले चाहिँ साथी के चाहियो मलाई अनि, हँ? मेरो नातिको भिडियो यो चाहिँ म किनभने यो चाहिँ मेरो नाति गर्दै गर्दा अहिले त मिमीको भिडियो बनाइदिने, टिकटक बनाइदिने, मेरो नातिको खुसीमा नाचेको है। यो चाहिँ कति धेरै साके भिडियो बनाउनुको अनुहार पनि हेर्नु पऱ्यो। हाई, यो चाहिँ मेरो भिडियो बनाउने मेरो नाति है, चुप्पा ल।